नमस्कार, म अर्जुन गेवाली। विशेष त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ समारोहमा खालिस्तानी विद्रोही नेता गुरवत सिंहलाई निमन्त्रणा गरियो र त्यही खालिस्तानी विद्रोहको नेतृत्व गरेका खालिस्तानी विद्रोही नेतालाई क्यानडामा भौतिक रूपमै समाप्त गर्न भूमिका निभाएका रका अधिकारीलाई यति बेला अहिलेको नरेन्द्र मोदी सरकारले नेपाल पठाएको छ र यसलाई एउटा अर्थपूर्ण रूपमा हेरिएको छ। किन हेरिएको छ भने जस्तो ट्रम्पको शपथ समारोहमा जस्तो भारतीय विदेश मन्त्री एस जयशङ्करलाई बोलाइयो, जस्तो अम्बानी परिवारलाई पनि त्यहाँ बोलाइयो व्यावसायिक रूपमा, जसको धेरै लगानी र धेरै उनको लगानी साझेदार अमेरिकनहरूसँग छ। तर स्वयं भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई बोलाइएन। यसलाई धेरैले के भनेका थिए भने अमेरिकनहरूको अर्थात् ट्रम्पको मोदीलाई दबाब दिने एउटा नीति थियो। त्यो नीति अन्तर्गत उनले मोदीलाई नबोलाएर उनका विदेश मन्त्री एस जयशङ्कर, खालिस्तानी विद्रोही नेता गुरवत सिंह र व्यवसायी मुकेश अम्बानीलाई बोलाएका थिए। त्यो खुल्ला रूपमै छ। र त्यही खालिस्तानी विद्रोहको नेतृत्व गरेका एकजना नेता जसको क्यानडामा हत्या भएर त्यो हत्या भइसकेपछि भारतले त्यसप्रति कडा प्रतिक्रिया मात्र जनाएन। क्यानाडासँग झन्डै झन्डै कूटनीतिक सम्बन्धमै भारत र क्यानाडाबीच दरार आएको धेरै समय चाहिँ भएको छैन। अहिले तिनै तपाईँको चाहिँ के भन्दा खालिस्तानी विद्रोही नेता जो रका अधिकारी थिए, जसले क्यानाडामा खालिस्तानी विद्रोही नेताको हत्या गराएका थिए, उनी अहिले नेपाल आएका छन्। क्यानाडामा खालिस्तानी नेता हरदीप सिंह निरञ्जनलाई गोली हानी मार्न लगाएको अभियोगसहित देश निकाला गरिएका भारतीय जासुसी संस्था रका अधिकारी पवन कुमार राय यति बेला काठमाडौँ दिल्ली ओहोरदोहोर चाहिँ उनी गरिरहेका छन् र वैशाख 4 गते उनी राति 8 बजे 3 दिनका लागि काठमाडौँ आएका र भारतीय वैदेशिक खुफिया संस्था रिसर्च एन्ड एनालाइसिस विङ रको क्यानाडाका निम्ति स्टेसन म्यानेजर समेत उनी थिए र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा ब्याङ्कक गएकै दिन वैशाख 6 गते दिल्ली फिर्ता भएका उनी नेपाल स्थित भारतीय दूतावासको मिनिस्टर कन्सुलर दर्जामा कार्यरत र स्टेसन प्रमुख अंशुल शर्मासँग 4 गते नेपाल आएको समाचार बुधबार साप्ताहिक जनआस्थाले सार्वजनिक गरेको छ। अब यहाँनिर दुई तिनवटा कोणबाट हामीले यसलाई हेर्नुपर्ने हुन्छ। जस्तो दुई तिनवटा कोणबाट कसरी हेर्नुपर्ने हुन्छ भन्दा, दुई तिनवटा कोणबाट कहाँनिर हेर्नुपर्ने हुन्छ भने जस्तो खालिस्तान स्वतन्त्रता आन्दोलनलाई ट्रम्पले खालिस्तानी विद्रोही नेता गुरवत सिंहलाई निमन्त्रणा दिएर अनुमोदन गरेका छन् र यसलाई के मान्नुपर्ने हुन्छ भन्दा अमेरिकाले खालिस्तान विद्रोहलाई अनुमोदन गरेको छ, अर्थात् अहिलेको ट्रम्पले अनुमोदन गरेका छन्। तथापि ट्रम्पको डिप स्टेटसँगको अन्तर्विरोध आफ्नो ठाउँमा होला अथवा नरेन्द्र मोदीको डिप स्टेटसँगको अन्तर्विरोध आफ्नो ठाउँमा होला, तर खालिस्तान स्वतन्त्रता आन्दोलनलाई स्वयं ट्रम्पले आफ्नो राष्ट्रपतिको दोस्रो शपथ समारोहमा उनले चाहिँ के भन्दा उपस्थित गराएर र त्यहाँ खालिस्तान स्वतन्त्रता जिन्दाबाद भन्ने नारा पनि लाग्यो, उनले यसलाई अनुमोदन गरेका छन् र त्यही खालिस्तान स्वतन्त्रताको एजेन्डा बोकेका हरदीप सिंह निरञ्जन जसलाई गोली हानी क्यानाडामा चाहिँ के भन्दा मार्ने भारतीय जासुसी संस्था रका क्यानाडाका निम्ति स्टेसन म्यानेजर रहेका जो पवन कुमार राय जो थिए उनको अहिले नेपालमा आवतजावत बाक्लो भएको छ। अब यसबाट के बुझ्न सकिन्छ भने के रमा अहिले भारतीय जनता पार्टीले, किनभने अब भारतीय जनता पार्टीको अहिलेको सरकार यो तेस्रो चरण हो। 1968मा जो र गठन भयो, रिसर्च एन्ड एनालाइसिस विङ जो गठन भयो रामेश्वरनाथ कावको निर्देशनमा, त्यति बेला भारतमा सरकार कङ्ग्रेसको थियो।
र कङ्ग्रेस आएको थियो, प्रधानमन्त्री इन्दिरा गान्धी हुनुहुन्थ्यो र विशेष त र त्यति बेला गठन भएको थियो जति बेला सन् 1962 को भारत चीन युद्धमा भारत नराम्रोसँग पराजय भयो र पराजय मात्र भएन, उसले नेपालभन्दा धेरै भूमि चाहिँ के भन्दा भारतले गुमाउनु पर्यो चीनसँगको युद्धमा। त्यो पराजयपछि विशेष त 1962 को भारत चीन युद्ध र त्यो पराजयपछि गठन भएको र त्यति बेला त्यो रमा स्वाभाविक रूपमा सोभियत सङ्घको प्रभाव थियो, किनभने सोभियत सङ्घसँग 20 वर्षे सुरक्षा सम्झौता इन्दिरा गान्धीले गरिसकेपछिको अवस्थामा रको गठन भएको थियो। तथापि सूचनाको दृष्टिकोणले स्वयं इन्दिरा गान्धीको हत्या भयो, त्यो पनि सिखहरू मार्फतै भएको थियो। यही खालिस्तान त्यति बेला पनि खालिस्तान, यसलाई कहाँनिर जोड्न सकिन्छ भने खालिस्तान विद्रोह त्यो समयमा पनि चर्केको थियो जति बेला इन्दिरा गान्धीले र गठन गरेका थिएन, त्यो समयमा पनि खालिस्तान विद्रोह चर्को रूपमा उठेको थियो। जस्तो पन्जाबको स्वर्ण मन्दिर होइन, त्यो घटना निकै चर्चित घटना हो त्यति बेलाको है। त्यसले खालिस्तान विद्रोह फेरि पछिल्लो चरणमा खालिस्तान विद्रोहलाई अमेरिकाले अनुमोदन गरेको छ र अहिलेको के भन्दा ट्रम्पले पनि यसलाई अनुमोदन गरेका छन्, किनभने उनको शपथ समारोहमा बोलाउनु भनेको अनुमोदन गरेको हुन्छ रूपमा हामीले चाहिँ बुझ्नुपर्छ। र त्यति बेला सोभियत सङ्घसँग भारतको एउटा सुरक्षा रणनीतिक साझेदारी थियो र त्यो अवस्थामा रको गठन त्यो समयमा भयो। तर 91 पछि सिआइएको नियन्त्रणमा गएको र जस्तो नेपालको 58-19को राजदरबार हत्याकाण्ड अथवा 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड या मिर्जा दिलसाद बेग जमीन शाहदेखि नेपालमा भएका विभिन्न हत्याकाण्डसँग र यहाँको सेना र प्रहरीभित्र काहीँ न काहीँ घुसपेट भएको के भन्दा देखिन्छ। र विशेष त सीमापार आतङ्कवाद, चाहे सन् 30को दशकमा गिरिजाप्रसाद कोइरालाले लुटेको नेपाल एयरलाइन्सको विमान अपहरण होस् या 52 साल पछिको माओवादी हिंसात्मक सीमापार आतङ्कवाद, त्यो र मार्फत नै सञ्चालित थियो। जति बेला र सिआइएसँग पकड थियो र भारतमा अमेरिकामा डिप स्टेट पावरफुल थियो। के अहिले त्यो र पुनर्गठन गरेको, जस्तो माओवादीले बोकेको आत्मनिर्णयको अधिकार माओवादीको त्यति बेलाको नारा र एजेन्डा थियो, उनीहरूले आत्मनिर्णयको अधिकार अन्तर्गतका नारा र एजेन्डाहरू जो पश्चिमासँग सम्बन्धित थिए, यो तपाईँ हामीले एकदम प्रष्ट रूपमा बुझ्नु कुरा। उनीहरूले अर्को एउटा पहिचानको नारा पनि उनीहरूले चाहिँ के भन्दा ल्याएका थिए। आखिर त्यो त रले चलाएको थियो। आज यति बेला चाहे खालिस्तान होस् अथवा भारतका उत्तर पूर्वी राज्यहरू मणिपुर, आसाम, मेघालय या अन्य राज्यहरू भनौँ, त्यो जो हिजो रले नेपालमा जो आत्मनिर्णयको अधिकार सहित माओवादी हिंसात्मक सीमापार आतङ्कवादी गतिविधिलाई प्रश्रय दिएर चलायमान गराएको थियो, के त्यसमा अहिले जो नरेन्द्र मोदीले अहिले यो तेस्रो कार्यकालमा जो रको पुनर्गठन उनले आफ्नो अनुकूलका पात्रहरू मार्फत गरेका छन्, त्यसमा के पुनर्विचार गर्न थालेको हो? यो एउटा प्रश्न चिन्ह खडा हुन्छ। किनभने जो अहिले सक्रिय छन् नेपालमा, क्यानडामा जो खालिस्तान विद्रोही, खालिस्तान स्वतन्त्रता आन्दोलनको नेतृत्व गरेका हरदीप सिंह निरञ्जनलाई जो सफाया गर्ने रका अधिकारी जो उनको काठमाडौँ दिल्ली दौडधुप छ, के त्यो दौडधुप विगतको रले सीमापार आतङ्कवाद जो दक्षिण एसियामा चलायो त्यसमा पुनर्विचार गर्ने नीति अन्तर्गत हो या अन्य कुनै उद्देश्यले? अब यो प्रश्न चाहिँ किन खडा छ भने जस्तो विगतमा सीमापार आतङ्कवाद रले नै चलाएको थियो, चाहे त्यो श्रीलङ्कामा चलाएको लिट्टेको ब्यानरको सीमापार आतङ्कवाद होस् अथवा नेपालमा माओवादी हिंसा मार्फत चलाएको पछिल्लो सीमापार आतङ्कवाद होस् या मधेस को नाममा एक मधेस प्रदेशका नाममा चलाइएको सीमापार आतङ्कवाद, त्यो जसले जुन खालिस्तान विद्रोहलाई अमेरिकाले अनुमोदन गरेको छ, अर्थात् गुरवत सिंहलाई जो ट्रम्पले शपथ समारोहमा उपस्थित गराए खालिस्तानी विद्रोही नेता, त्यहाँ खालिस्तान स्वतन्त्रता जिन्दाबाद भन्ने नारा लाग्यो। त्यो जो अमेरिकनसँग खालिस्तान स्वतन्त्रता आन्दोलन जस्तो त्यहाँनिर जोडिएको छ, अथवा त्यो मोदीले दबाब दिनको लागि हो या त्यो वास्तविकता, त्यो भोलिका दिनहरूले त्यसलाई चाहिँ प्रस्ट्याउनेछ। तर त्यही अमेरिकनसँग जोडिएर जो नेपालमा विगतमा रहले माओवादी सीमापार आतङ्कवाद र मधेसका नाममा सीमापार आतङ्क चलायो, त्यो खालिस्तान स्वतन्त्रता आन्दोलन र एक मधेस एक प्रदेशको नाममा तराईमा जो नेपालमा सीमापार आतङ्कवाद चलाइयो अथवा माओवादी माओको नाम बदनाम गर्दै माओको ब्यानरमा सीमापार आतङ्कवाद चलाइयो, यो दुइटैको नसो पश्चिमा र विशेष त सिआइएसँग जोडिएको छ। र अहिले त्यो खालिस्तान विद्रोहलाई के भन्दा स्वाभाविक रूपमा अथवा त्यो नरेन्द्र मोदीलाई दबाब दिने उद्देश्यले होस् या जुनसुकै कोणबाट होस्, अमेरिकनहरूले त्यसलाई चाहिँ के भन्दा अनुमोदन गरेका छन्। पन्जाब प्रहरी सेवाको सन् 1997 देखि एसएसपी रहेका पवन कुमार राय हैन, जसले उनी के भन्दा पहिला जो उनी पन्जाब प्रहरीमै उनले चाहिँ काम गरेका थिए, त्यसो भएको हुनाले पन्जाब प्रहरीमा काम गरेको हुनाले उनलाई खालिस्तानीहरूलाई बुझ्न पनि सजिलो छ। सायद त्यो भएर पनि उनलाई खालिस्तान स्वतन्त्रता को जो नेतृत्व गुरवत सिंहहरूले गरेका छन्, त्यो खालिस्तानी स्वतन्त्रता आन्दोलनलाई के भन्दा निगरानी गर्न अथवा त्यसलाई के भन्दा नियन्त्रण गर्ने कुरामा उनको भूमिका यो कोणबाट पनि महत्त्वपूर्ण मानिन्छ। उनले त्यो पन्जाबमा उनले त्यहाँको प्रहरीभित्र काम गरिसकेपछि प्रधानमन्त्रीको सचिवालय अन्तर्गत सहसचिव दर्जामा सरुवा भएका उनी क्यानाडाबाट निष्कासित हुनुअघि खाडीको दुबईमा पनि उनको काम गरेको अनुभव छ। जस्तो दुबईलाई पनि के भन्दा अमेरिकनहरूको केन्द्र मानिन्छ, किनभने उनले जहाँ जहाँ अमेरिकनहरूको केन्द्र छ अर्थात् सिआइएको प्रभाव छ त्यो ठाउँमा उनले काम गरेर उनी अहिले नेपालमा सक्रिय छन्। जस्तो उनले जो क्यानाडाबाट निष्कासित भइसकेपछि उनले जो रका ती अधिकारीले दुबईमा काम गर्यो, दुबई पनि के हो भन्दाखेरि अमेरिकनको अखाडा हो। जस्तो तपाईँले जति बेला अफगानिस्तानमा अहिलेको तालिबानले कब्जा गर्यो र जो अफगानिस्तानबाट अशरफ घानी भागेर जानु पर्यो, त्योभन्दा पहिला अफगानिस्तानका राष्ट्रपति हमिद कारजाईले एउटा अभिव्यक्ति दिनुभएको थियो, अमेरिकनहरू यहाँ हामीलाई अमेरिकन सेना पठाएर सहयोग गरे जस्तो पनि गर्छन्, तर उनीहरू तालिबानका नेताहरूसँग दुबईमा वार्ता गर्छन् र दोहोरो खेलिरहेका छन् भनेर जब हमिद कारजाईले एक्सपोज गर्नुभयो, त्यसपछि अफगानिस्तानमा हमिद कारजाईलाई हटाएर अशरफ घानीलाई ल्याइयो। अब त्यसपछि तालिबान र अफगानिस्तानी सेना अथवा त्यहाँ अमेरिकन सेना पनि थियो, त्यसपछि सङ्घर्ष चलिरहेको अवस्थामा अमेरिकनहरूले के गरिदियो भन्दा जो तालिबानी क्याम्पका अगाडि आधा हतियार छोडिदिए र अमेरिकी सेनाले छोडिदियो। त्यसपछि तालिबानले अफगानिस्तान कब्जा गर्यो र अशरफ घानी भागेर गएको के भन्दा इतिहास त धेरै भएको छैन। त्यसले गर्दा दुबई अमेरिकनहरूको त्यो केन्द्र हो, किनभने त्यो मध्यपूर्व र मुस्लिम राष्ट्रहरूलाई केन्द्रित गरेर दुबईलाई पश्चिमाहरूले, जस्तो दुबई, कतार, जस्तो साउदी अरबमा त अब अमेरिकन सेना नै छ, कतारमा अमेरिकन सेना नै छ, जस्तो दक्षिण कोरिया र जापानमा छ, त्यो त्यसरी उनीहरूले आफ्नो रणनीतिक उद्देश्यका लागि केन्द्रित गरेको राष्ट्र हो के भन्दा दुबई। त्यसले दुबई मुस्लिम देश भए पनि दुबई के भन्दा सिआइए र अमेरिकनहरूको एउटा अखाडा हो, त्यहाँ पनि उनले चाहिँ के भन्दा काम गरेका छन् है। त्यसले जस्तो रायलाई जो रका जो अधिकारी अहिले नेपालमा ओहोरदोहोर गरिरहेका छन्, रायलाई सिख पृथकतावादी आन्दोलनका अगुवा निरञ्जनलाई 2023 जुन 18 तारिकका दिन गोली हानी मार्न मान्छे खटाएको आरोप उनलाई चाहिँ के भन्दा लागेको थियो र निरञ्जनको हत्याका कारण क्यानाडा र भारतबीच जो देखिएको सम्बन्ध, कूटनीतिक रूपमै देखिएको सम्बन्ध त्यो दरार अहिलेसम्म कायम छ। यसले हेर्दा जुन रूपमा यो तपाईँको चाहिँ के भन्दा रायलाई खटाइएको छ अथवा उनलाई जुन रूपमा के भन्दा नेपालमा उनलाई क्रियाशील गराइएको छ, के नेपालमा रले सिआइएको प्रभावलाई कमजोर गर्नका निमित्त उसले पवन कुमार रायलाई जो क्यानाडामा उनले चाहिँ के भन्दा स्वतन्त्र खालिस्तानी आन्दोलनका नेता हरदीप सिंहलाई जो हत्या गराएको आरोप क्यानाडाले लगाएको छ, के उनलाई नेपालमा सिआइएको भूमिका अथवा हिजो जो रले नेपालमा सिआइएसँग मिलेर दरबार हत्याकाण्ड गरायो, नेपालको सेनाभित्र घुसपेट गरेर अथवा नेपालको प्रहरीभित्र घुसपेट गरेर उसले मिर्जा दिलशाद बेगदेखि जमिम शाहसम्मलाई उसले यहाँ प्रहरी र सेनाभित्र घुसपेट गराएर के भन्दा हत्या गराएर भाग्न सफल भयो। किनभने यहाँको सेना या प्रहरीले पक्राउ गर्न चाहने हो भने जस्तो त्यस प्रकारका जो हत्या गर्ने सुटरहरू हुन् उनीहरू चाहिँ के भन्दा भाग्न असम्भव थियो। जस्तो मिर्जा दिलशाद बेगलाई हत्या गर्ने सुटर त पूर्व आइजिपी हेमबहादुर सिंहको घरमै बसेको कुरा सरोजराज अधिकारीले लेख्नु भएको छ। त्यो त मैले धेरै पटक तपाईँहरूलाई भनि पनि सकेको छु। उनका छोरा प्रबन्धन जङ्गबहादुर सिंह पारसका साथी र रले त्यसरी के भन्दा फिट गरेर त्यो सूचना रले चाहिँ के भन्दा युवराज पारससम्म त्यसरी पुगेको थियो विगतमा। र केही सिआइएसँग गठबन्धन गरेर, चाहे त्यो दरबार हत्याकाण्ड होस् या 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड, त्यो नेपालको सुरक्षा निकायसँगमा घुसपेट गरेर, किनभने त्यति बेलाका रका प्रमुख जो पीके हर्मित थाराकन जो दरबार हत्याकाण्डको समयमा काठमाडौँ प्रमुख र पछि उनी रको चिफ बने, उनी त नेपाली सेनाका सहसेनानी दिलीप शमशेर जबराको घरमा बसेको कुरा के भन्दा आम जानकारी भएकै कुरा हो। त्यो पनि जासुसीको जालोमा सरोजराज अधिकारीले एक्सपोज गरिसक्नु। के यी सबै कुराहरूलाई अहिले समीक्षा गरेर अथवा सिआइएको भूमिका जो विगतमा र मार्फत सिआइएको भूमिका नेपालमा प्रभावशाली थियो, अमेरिकन भूमिका प्रभावशाली थियो, अमेरिकी गुप्तचर संस्थाको भूमिका प्रभावशाली थियो, के भारत त्यसलाई समीक्षा गरेर नेपालमा पश्चिमाहरूको भूमिकालाई कमजोर पार्नका निमित्त क्यानाडामा जो खालिस्तानी विद्रोही नेताको सफाया गर्ने रका अधिकारीलाई नेपालमा एक्टिभ गराएको भारतीय जनता पार्टी अथवा अहिलेको भारतीय सरकारले, यो एउटा के भन्दा समीक्षात्मक विषय छ। यसैबीच रको स्टेसनमा सेकेन्ड म्यान भएर फर्स्ट सेक्रेटरी अनिल कुमार गिरीको ठाउँमा उपेन्द्र कुमार शर्मा आएको अनुमान गरिएको छ भनेर बुधबारे साप्ताहिक के भन्दा जनआस्थाले सार्वजनिक गरेको छ। यो अब होला, तर अदल बदल होला। म यहाँ कहाँनिर केन्द्रित भएको भन्दा जुन रका अधिकारीले के भन्दा खालिस्तान विद्रोही नेतालाई क्यानाडामा उनले चाहिँ के भन्दा सफाया गरे र त्यो सफाया गरिसकेपछि अहिले पनि क्यानाडासँग भारतको सम्बन्ध राम्रो छैन र यसले एउटा ठुलै रूप लियो। जो हरदीप सिंह निरञ्जनलाई उनले गोली हानेर मार्न लगाए जो रका अधिकारी पवन कुमार रायले, अब जसले दुबईमा काम गरे, अब दुबई पनि के भन्दा सिआइएको अखाडा नै भएको ठाउँ हो, उनले नेपालमा जो अहिले एक्टिभ गराइएको छ, पवन कुमार राय नेपालमा के एक्टिभ गराइएको छ, के नेपालमा अब अहिले र पुनर्गठन भएको विगतको डिप स्टेट अर्थात् डिप स्टेट मिसनरीमा क्रियाशील रहेको र अर्थात् सिआइएसँग समन्वय गरेर दक्षिण एसियामा हिंसा चलाएको र जस्तो रले पश्चिमाहरूसँगै समन्वय गरेर दक्षिण एसियामा हिंसा के भन्दा चलाएको थियो र सीमापार आतङ्ककारी गतिविधि रले चलाएको थियो, त्यो र अहिले समीक्षा गरेको अवस्था हो अथवा यो पवन कुमार रायको नेपालमा देखिएको एक्टिभिटीलाई हामीले त्यो कोणबाट हेर्नुपर्ने हुन्छ। किनभने उनले जहाँ सिआइएको सबैभन्दा बढी प्रभाव छ उनले त्यो ठाउँमा उनले चाहिँ काम गरेका छन् र उनले स्वयं अमेरिकनले अनुमोदन गरेको र पछिल्लो ट्रम्पसम्मले अनुमोदन गरेको खालिस्तान विद्रोही नेता जो निरञ्जन हरदीप सिंह निरञ्जनलाई उनले चाहिँ क्यानाडामा के भन्दा सफाया गरे, उनी नेपालमा आएका छन्, नेपालमा उनी एक्टिभ छन्।
यसले के देखिन्छ भने जो विगतमा 1991 पछि 1991 भन्दा अगाडिको एउटा फरक थियो। 1991 भन्दा अगाडिको के थियो भन्दा भारतमा सोभियत सङ्घ विघटन नभएको अवस्थामा संसारमा जो दुईटा ध्रुव थिए त्यसमध्ये जो सोभियत सङ्घले समाजवादी ध्रुवको नेतृत्व गरेको थियो र कम्युनिस्ट मुलुक नहुँदा नहुँदै पनि सोभियत सङ्घको भारतसँग 25 वर्षे सुरक्षा रणनीतिक साझेदारी थियो। तथापि भारत त्यो समाजवादी राष्ट्र थिएन, कम्युनिस्ट राष्ट्र थिएन। त्यति हुँदाहुँदै पनि जो 1962 को भारत चीन युद्धको पराजयपछि इन्दिरा गान्धीले सायद उनले खालिस्तान विद्रोहदेखि लिएर पश्चिमाहरूले जुन सिआइएले जुन भारतभित्र विभिन्न पृथकतावादी आन्दोलन चलाएको थियो त्यसबाट भारतको सुरक्षा नहुने देखेपछि उनी सोभियत सङ्घतिर लागेको हुनसक्छ, त्यो देखिन्छ। र अहिलेको अवस्था पनि करिब करिब ठ्याक्कै ठ्याक्कै त्यही अवस्था छ। त्यति बेला पनि खालिस्तान विद्रोह निकै चर्को थियो के भन्दा भारतमा, र जो पन्जाबको स्वर्ण मन्दिर जो त्यति बेला खालिस्तान विद्रोहीहरूलाई दबाउने क्रममा इन्दिरा गान्धीले जुन शक्ति प्रयोग गरेका थिइन् त्यसको बदला नै जो इन्दिरा गान्धीका बडीगार्ड थिए दुईजना सिखहरू, उनीहरूलाई अमेरिकनले प्रयोग गरेर इन्दिरा गान्धीको हत्या गराएको भन्ने पनि छन्। अब त्यसमा के भन्दा दम पनि छ होइन, त्यो विषयमा दम पनि छ। त्यो स्वर्ण मन्दिर काण्डपछि स्वयं खालिस्तानी विद्रोहीहरू नै के भन्दा उनका बडीगार्ड मार्फत खेलेको कुरा त्यति बेला सार्वजनिक भएको थियो। पछि राजीव गान्धीको लिट्टे मार्फत आत्मघाती दस्ता प्रयोग गरेर चाहिँ राजीव गान्धीको हत्या गरियो। यी दुवैमा काहीँ न काहीँ अमेरिकनहरूको भूमिका अर्थात् सिआइएको भूमिका थियो भन्ने कुरा चर्चाको विषय अहिले पनि छ। र राजीव गान्धी हत्याको विषयमा त भारतीय जनता पार्टीका नेता डाक्टर सुब्रमण्यम स्वामीले यो हत्याको विषयमा छानबिन हुनुपर्छ भनेर के भन्दा भारतको सर्वोच्च अदालतमा उहाँले ती विषयवस्तुहरू पेश गर्दा पनि त्यसलाई के भन्दा अब 1991 पछि स्वयं कङ्ग्रेसले नै विश्व ब्याङ्कमा काम गरेका सिआइएसँग निकट रहेका मनमोहन सिंहलाई ल्याएर जब सोनिया गान्धीले प्रधानमन्त्री बनाइन् त्यसपछि त्यो विषय अगाडि चाहिँ बढेन। सायद उनीहरूले त्यो विषय अगाडि बढाउँदाखेरि त्यसले अरू दरार ल्याउने त्यो देखेर पनि होला, त्यो देखेर पनि हुनसक्छ। र अहिले पनि करिब इन्दिराकालीन समय जस्तै छ भारतमा। जसरी इन्दिराकालीन समयमा खालिस्तान विद्रोह उठेको थियो, आसाममा त्यही किसिमको विद्रोह उठेको थियो, मणिपुरमा त्यही किसिमको विद्रोहहरू उठेका थिए। अहिले पनि ठ्याक्कै त्यही छ। जस्तो भारतका उत्तर पूर्वी राज्यहरूमा अहिले कुकी विद्रोहीहरूले आफ्नो विद्रोही गतिविधि चलाइरहेका छन् र जो सीमापार आतङ्कवाद जो विगतमा रले नेपालमा चलायो, जो आत्मनिर्णयको अधिकार र पहिचानको नारासहित माओको बदनाम गर्दै बब अवाकियन मिसनमा चलेको सीमापार माओवादी आतङ्कवादलाई जो विगतमा रले नेपालमा पश्चिमा मिसनमा सहयोग गर्यो, अर्थात् सिआइए मिसनमै सहयोग गर्यो, त्यो चीन विरोधी केन्द्र निर्माण गर्नका निमित्त होइन त्यहाँनिर उनीहरू के भन्दा एउटै केन्द्रमा चाहिँ उनीहरू चाहिँ देखिए। र अब यति बेला सम्भवतः जो सीमापार आतङ्कवाद 1991 पछि अर्थात् त्योभन्दा अगाडि पनि नेपालको हकमा सीमापार आतङ्कवाद भारतले चलाएकै हो। जस्तो गिरिजाप्रसाद कोइरालाकोले गरेको सन् 30 को नेपाल एयरलाइन्सको विमान अपहरण, 32 सालमा विराटनगरमा कङ्ग्रेस मार्फत राजा वीरेन्द्रको हत्या गर्ने प्रयत्न, 18 सालमा राजा महेन्द्रको हत्या गर्ने प्रयत्न, यी सबै घटना सीमापार आतङ्ककारी गतिविधि अन्तर्गत नै भएका थिए। तथापि 32 सालमा वीरेन्द्रको विराटनगरमा कङ्ग्रेसले हत्या गर्ने किसिमले गरेको बम प्रहार त्यति बेला र गठन भइसकेको थियो, तर 18 सालमा र चाहिँ के भन्दा गठन भइसकेको थिएन। तर यी सबै गतिविधिप्रति सीमापार भारतको सीमापार आतङ्ककारी गतिविधि जिम्मेवार थिएन। त्यसले भन्दा त भारतले अब जस्तो अहिले नरेन्द्र मोदीले बोलिराखेका छन् नक्सलाइट आतङ्कवाद अर्थात् उसले पाकिस्तानी सीमापार आतङ्कवाद भनेका छन्। नक्सलाइट जस्तो नेपालमा के भन्दा कथित माओवादी सीमापार आतङ्कवाद चलाउने वाजपेयी या त्यति बेलाका आरएसएस के भन्दा सुप्रिमोहरू नेपालमा त्यो घटनासँग जोडिएका कुराहरू अहिले भारतीयहरूले नै सार्वजनिक गरेका छन् र पनि यो घटनासँग जोडिएको कुरा त रकै अधिकारीहरूले सार्वजनिक गरेको अवस्था छ। भनेपछि अब के अहिले जो पवन कुमार रायलाई जो नेपालमा बाक्लो आवत जावत गराइएको छ, रका स्टेसन म्यानेजर जसले क्यानडामा खालिस्तानी नेताको हत्या गराएका थिए, जसले दुबईमा काम गरे, सम्भव के उनी नेपालमा उनलाई एक्टिभ गराउनुको अर्थ पश्चिमाहरूको भूमिकालाई कमजोर बनाउनु हो? त्यो हो भने हिजो स्वयं भारत मार्फत सिआइएले आत्मनिर्णयको अधिकार माग्ने माओवादी आतङ्ककारीहरूलाई जो चलायमान भारतले गराएको थियो, आज त्यो भारततर्फ नै फर्केको छ। चाहे त्यो अहिले भर्खरै भएको काश्मीर घटनाको सन्दर्भमा होस् अथवा खालिस्तान स्वतन्त्रता आन्दोलनको सन्दर्भमा होस् या भारतको उत्तर पूर्वी राज्यहरूमा भएको कुकी विद्रोहको सन्दर्भ। अब यहाँ कहाँनिर आउँछ भन्दा जस्तो दुई तिनवटा कुराहरू हेर्नुपर्ने हुन्छ। एउटा यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, विभिन्न भारतीय सञ्चार माध्यमले नै सार्वजनिक गरेको कुरा हो। जस्तो एलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा जो कुकी विद्रोहीहरूसँग भेटियो, यो कुरा भारतकै सञ्चार माध्यमहरूले बाहिर ल्याए, होइन, बाहिर ल्याए भने जस्तो दुई तिनवटा, एउटा मोदीका अत्यन्त निकट रहेका एलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा कुकी विद्रोहीहरूसँग भेटिनु, जसले भारतका उत्तर पूर्वी राज्यहरू मणिपुर, आसामदेखि लिएर मेघालयदेखि लिएर उनीहरूले बर्मासम्म एउटा स्थायी राज्य स्थापनाको हिंसा चलाएका छन्। एउटा अर्को खालिस्तानी विद्रोही नेता गुरवत सिंहलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20मा 2024 को जनवरी 20मा भएको शपथ समारोहमा उनलाई उपस्थित गराउनु, होइन, उनलाई उपस्थित गराउनु, यो दुईटा घटनाले मैले किन जोडेको भन्दा कुकी विद्रोहीको नसो पनि अहिलेको ट्रम्पको टिमसँग हुनु, किनभने त्यो स्टारलिङ्क इन्टरनेट सेवा कुकी विद्रोहीसँग भेट्नुले त्यो कुरा के भन्दा प्रष्ट रूपमा चाहिँ के भन्दा प्रष्ट हुन्छ र प्रष्ट रूपमा देखिन्छ। होइन, त्यो हामीले होइन त भारतकै सञ्चार माध्यमहरूले अब स्टारलिङ्क इन्टरनेट सेवा जो कुकी विद्रोहीहरूले प्रयोग गरे, ड्रोन जो कुकी विद्रोहीहरूले प्रयोग गरे, अत्याधुनिक हतियार होइन, उनीहरूसँग अत्याधुनिक प्रविधि जो प्रयोग गरे, त्यो सबै अहिलेको ट्रम्पको टिमबाट उनीहरूले चाहिँ प्रयोग गरे। भनेपछि एकातर्फ कुकी विद्रोहीहरू चलायमान गराउने कुरामा पनि ट्रम्प जो अहिलेको अमेरिकन सत्ता काहीँ न काहीँ छ भने खालिस्तानी विद्रोही खालिस्तान स्वतन्त्रता आन्दोलनसँग पनि काहीँ न काहीँ छ, होइन, सिआइए काहीँ न काहीँ छ भनेदेखि अब अहिलेको जो काश्मीरमा आक्रमण भयो, जबकि काश्मीरमा 7 लाख अर्धसैन्य बल र सेना छ भारतको, जो काश्मीरमा आक्रमण भयो यसमा पनि सिआइएको हात छ, होइन, यसमा पनि अमेरिकनहरूको हात छ र तिनै के भन्दा घटनामा पश्चिमाहरूको हात छ, होइन, पश्चिमाहरूको हात छ र त्यो कुरा खुल्ला रूपमा जस्तो कुकी विद्रोहीले अब एलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा प्रयोग गरेको कुरा, अब खालिस्तानी विद्रोही नेतालाई ट्रम्पले शपथ समारोहमा बोलाएको कुरा त खुल्ला रूपमै छ। अब खुल्ला रूपमा नदेखिएको भनेको अहिलेको यो काश्मीर हमलाको विषय हो। तर काश्मीर हमला त्योसँग जोडिन्छ, जस्तो त्यसमा पाकिस्तानी सेनाको काहीँ न काहीँ किनभने हात चाहिँ रहेको कुरा पनि बाहिर आएको छ र सम्भवतः अब एक थरीले भारतीय इन्टेलिजेन्स एजेन्सीभित्रको जो सिआइएसँग जोडिएको संरचना थियो त्यसको पनि हात रहेको छ भन्ने कुरा अहिले चाहिँ के भन्दा बाहिर आइरहेको अवस्था छ। यसले अब के भारतले जस्तो अहिले पवन कुमार राय जस्ता जो रसँग काम गरेका पन्जाब पुलिसका जो उच्च अफिसर हुन्, उनी जो रको अहिले स्टेसन म्यानेजर छन्, उनलाई नेपालमा एक्टिभ गराउने अथवा पश्चिमाहरूको गतिविधिलाई जो विगतमा रले नै पश्चिमाहरूको गतिविधि चलायो त्यो र भित्रैबाट त्यसलाई कन्ट्रोल गर्न हो या अन्य कुनै उद्देश्यको लागि, यो परिणामको लागि खोज्नुपर्छ। यदि रले विगतमा जो रले नेपालभित्र सीमापार आतङ्कवाद चलायो, सिआइएसँग मिलेर अर्थात् पश्चिमासँग मिलेर, अर्थात् नेपालको सेनाभित्र घुसपेट गरेर, नेपाल प्रहरीभित्र घुसपेट गरेर, नेपालका राजनीतिक दलहरूभित्र घुसपेट गरेर जुन धन्दा चलायो र अहिलेका जो सत्ताधारीहरू छन्, चाहे त्यो मधेसका नाममा चलायमान भएकाहरू हुन्, उपेन्द्र यादव हुन् अथवा सीके राउत या रेशम चौधरीहरू या महन्त ठाकुर र राजेन्द्र महतोहरू, यो सबै सीमापार आतङ्कवादसँग जोडिएकाहरू हुन्, जसलाई हिजोको जो अमेरिकनसँग अर्थात् सिआइएसँग होइन, जो सिआइएसँग गठजोड रहेको हिजोको रले गरेको थियो, चाहे 58 जेठ 19 को दरबार हत्याकाण्ड होस्, त्यो त्यसमा मैले अघि नै भने रको प्रमुख नै नेपाली सेनाको सहसेनानीको घरमा डेरा गरेर बसेको छ भने अब त्योभन्दा अधिक अब रको घुसपेट सेनाभित्र के हुन सक्छ र, होइन? त्यसले यहाँ हामीले के भन्दा यहाँ गोर्खाली सेनाको वीरको गाथा गाएर होइन, गोर्खाली सेना जसले नेपाल पुनः एकीकरण गर्यो त्यो गोर्खाली सेनाको वीरको गाथा गाएर यो सेनाभित्र घुसपेट भनेको र सिआईको होइन जो संरचना छ त्यसलाई संरक्षण गर्नु आत्मघात हुन सक्छ, होइन, आत्मघात हुन सक्छ। र माओवादी जो सीमापार आतङ्कवाद थियो त्यो पनि सेनाभित्रको त्यही रको जोडिएको संरचनाभित्र काहीँ न काहीँ जोडिएको कुरा अहिलेसम्म आउँदाखेरि धेरै कुरा खुलस्त भइसकेको, किनभने दरबारमा राजा वीरेन्द्र मारिने तर प्रचण्ड बाबुराम, मोहन वैद्य, सीपी गजुरेल अथवा नेत्र विक्रम चन्द जस्ता आतङ्ककारीहरू काठमाडौँबाट दिल्लीसम्म सुरक्षित हुनु अथवा उनीहरू होइन, उनीहरू होलेरीदेखि दिल्लीको लोधी रोडसम्म सुरक्षित हुनुलाई काहीँ न काहीँ नेपालको सेनाभित्र घुसपेट गरेको त्यो सिआई आबद्ध के भन्दा रको भूमिका थियो भन्ने कुरा अब अहिलेसम्म आइपुग्दा कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ, धेरै कुराहरू खुलस्त भएका छन् र यो कुरा धेरै प्रष्ट पनि भइसकेको अवस्था छ। त्यसैले हामीले हेर्दा यो कोणबाट हेर्नुपर्छ। यदि अब अटल बिहारी वाजपेयीसँग नजिक रहेका व्यक्ति अहिले रको प्रमुख हुनु, जस्तो मैले यो हिजोको भिडियोमा नै यो विषय मैले सार्वजनिक गरेको हुनाले त्यो नदोहोऱ्याइकन मैले यो थप अब एउटै भिडियो लामो हुनेहरूले मैले यो दोस्रो बनाएको हो, प्रमुख हुनु र जो हरदीप सिंह निरञ्जनलाई क्यानडामा खालिस्तान स्वतन्त्रता आन्दोलनका नेतालाई हत्या गर्ने रका स्टेसन म्यानेजर पवन कुमार रायलाई काठमाडौँमा एक्टिभ गराउनु, जसले दुबईमा पनि उनले चाहिँ काम गरे, यो र भित्रको पश्चिमालाई माइनस गर्न हो। यदि त्यो हो भने यो अहिले जो माओवादी अथवा मधेसवादी अथवा कङ्ग्रेस होइन, यो किनभने एमालेको त्यति सीमापार आतङ्कवाद गतिविधि देखिँदैन, जस्तो ओलीजीहरू, मोहन चन्द्रजीहरू जेलमै बस्नुभयो र करिब करिब एउटा पङ्क्ति जनपक्षीय उम्मेदवारको रूपमा के भन्दा लड्यो, तर पुष्पलालदेखि होइन, तर पुष्पलालदेखि अथवा जो मोहन विक्रमहरूदेखि जो उनीहरू भारतीय विस्तारवादको नारा दिए, अब पुष्पलाल र मोहन विक्रमको कुरा त स्वयं बीपी कोइरालाले राजा राष्ट्रियता राजनीतिमा उहाँले उल्लेखै गर्नुभएको छ, किन जीवनको उत्तरार्धमा जब उहाँ इन्दिरा गान्धीले प्रयोग गरिन् र उनको प्रयोग सकिएपछि उनलाई नियन्त्रण घेरा तोकिदिएपछि उनी जो नेपाल फर्किए, नेपाल फर्किएपछि उनले जो क्यान्सरको आफू रोगी रहेको अन्तिम अवस्थामा जो त्यो विस्ताराबाट आफ्ना साडु भाइ वरिष्ठ अधिवक्ता गणेश राज शर्मालाई दिएको उहाँका अभिव्यक्ति जो टेप रेकर्ड त्यसलाई जस्ताको तस्तै जो पुस्तकको रूपमा राजा राष्ट्रियता राजनीतिमा आएको छ, जो पुष्पलाल र मोहन विक्रम भारतीय सरकार अर्थात् त्यहाँको इन्टेलिजेन्स एजेन्सी मार्फत चलेका के भन्दा नक्कली कम्युनिस्टहरू हुन् र त्यो अखिल पाँचौँ र छैठौँ भन्नेहरू पनि त्यही नक्कली के भन्दा इन्डोसियाले चलाएका विद्यार्थी सङ्गठन हुन् भन्ने कुरा जुन उहाँले त्यसमा चाहिँ के भन्दा खोल्नुभएको छ, त्यो बीपी कोइरालाले खोल्नुभएको छ। त्यस्तै काङ्ग्रेस पनि सीमापार आतङ्ककारी नै हो। त्यो अब बीपीले त्यति बेला खोल्नुभयो जति बेला उहाँको भारतसँग अन्तर्विरोध बढ्यो, नभए बङ्गलादेशमा हतियार सप्लाई गर्नेदेखि सबै कुरामा उहाँ प्रयोग हुनुभयो र उहाँले पछिल्लो चरणमा मलाई आफूलाई प्रयोग गरेको कुरामा त्यसमा उहाँ समीक्षा गरेर फर्कनुभयो, त्यो उहाँको पोजिटिभ पार्ट हो। र त्यो हो भने अथवा नेपालमा पश्चिमाहरूलाई जो रहले हिजो नेपालमा सिआइए गतिविधि बढायो, चाहे सीमापार माओवादी आतङ्ककारीका नाममा यहाँ चलाइएको आत्मनिर्णयको अधिकार होस्, चाहे एक मधेस एक प्रदेशको कुरा होस् या पहिचानका नाममा चलाइएको कुरा होस्, कि यो भारतले यो सबै संरचना किनारा लगाउन खोजेको हो? यदि किनारा लगाउन खोजेको होइन भने अब यदि यो सबै जस्तो माओवादी, मधेसवादी अथवा अहिलेको कङ्ग्रेस जस यो सबै हिजो के भन्दा सीमापार आतङ्कवादमा जो विगतको रसँग जो अहिलेको र अब भारतीय जनता पार्टीले अलिकति पुनर्गठन गरेको देखिन्छ र सिआइसँग टकराव लिएका रका स्टेसन म्यानेजर, किनभने त्यो जस्तो क्यानाडामा जुन खालिस्तान विद्रोही नेतालाई मारियो त्यो अमेरिकनहरूसँगको टकराव थियो होइन। जस्तो क्यानाडासँग अहिलेसम्म अब यस सम्बन्धमा दरार छ, त्यो अमेरिकनहरूसँगको टकराव थियो। र नेपालमा उनलाई यदि नेपालमा उनलाई अहिले जुन रूपमा एक्टिभ गराउन खोजिएको छ र नयाँ रको प्रमुख आइसकेपछि जुन अदल बदलको सरकार अदल बदल अथवा व्यवस्था अदल बदलका बहस र चर्चाहरू नेपालमा रहेका छन्, के भारतले विगतको समीक्षा गरेको यो रूपबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसले विशेषतः भारतमा चलाइएको अमेरिकन गतिविधि अथवा भारत विभाजन गर्ने उद्देश्यका साथ भारतमा चलाइएका विद्रोही गतिविधिलाई नजिकबाट नियालेका अब रका स्टेसन जो म्यानेजर जो जसले क्यानाडामा उनले चाहिँ के भन्दा काम गरेका थिए भारतीय गुप्तचर संस्था रको तर्फबाट काम गर्ने, क्यानाडामा उनले काम गर्ने क्रममा खालिस्तान स्वतन्त्रता आन्दोलनका एकजना नेतालाई उनले चाहिँ त्यहाँ सफाइ पनि गरे। भनेपछि के उनी नेपालमा विगतमा रले चलाएको सिआइएको संरचना सफायाको अथवा त्यसलाई किनारा लगाउने उद्देश्यले क्रियाशील हुन्? यो परिणाममा हामीले भोलिका दिनमा हेर्नुपर्ने हुन्छ। र जुन सीमापार आतङ्कवाद विगतमा रले चलायो, त्यो सीमापार आतङ्कवाद विगतमा रले चलाएको, चाहे त्यो माओवादी सीमापार आतङ्कवाद होस्, चाहे इन्दिराकालीन समयमा काङ्ग्रेस मार्फत चलाइएको सीमापार आतङ्कवाद होस्, यसको समीक्षा यदि भारत र नेपालमा मात्रै होइन, जस्तो श्रीलङ्कामा लिट्टेको सन्दर्भमा उसले समीक्षा गरेन भने अब अफगानिस्तानमा उसले गरेको गतिविधि जो विगतको उसका आफ्नो भूमिकाको गतिविधिप्रति समीक्षा गरेन भने अथवा श्रीलङ्कामा उसले र मार्फत पश्चिमा मिसनमा चलाएको सीमापार आतङ्ककारी लिट्टे गतिविधिको बारेमा समीक्षा गरेन र यही रूपमा ऊ घर वरिपरि आगो लगाएर फेरि पनि एन्टी चाइनिज र एन्टी पाकिस्तानी फोबियामा अगाडि बढ्न खोज्छ भने भारत विभाजनलाई संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन, किनभने त्यो निश्चित छ। र अब इन्डियनहरूलाई दुईटा खुट्टामा डुङ्गा राखेर हिँड्ने छुट छैन, त्यो केही समय उनीहरूलाई रह्यो, त्यो छुट छैन। उनीहरू या त होइन, या त उनीहरू अमेरिकन किताबाट अलग भएर होइन, अलग भएर भारतीय इन्टेलिजेन्स एजेन्सीले चलाएको दक्षिण एसियाली सीमापार आतङ्कवादलाई नियन्त्रण गर्नुपर्ने हुन्छ या त विभाजित हुनुपर्ने हुन्छ। यो दुईटा मध्ये एउटा कित्ता भारतले रोज्नुपर्ने हुन्छ र यो उसले धेरै समय ऊ एन्टी चाइनिज फोबियामा अर्थात् एन्टी पाकिस्तानी फोबियामा पश्चिमाहरूसँग एउटा खुट्टा र रुस चीन कित्तासँग अर्थात् ब्रिक्स कित्तासँग एउटा खुट्टा राखेर धेरै समय अगाडि जान सम्भव छैन। जस्तो अब पाकिस्तानको सन्दर्भमा पनि अहिले जुन रूपमा आक्रामक रूपमा मोदी आएका छन्, धेरैको के छ भने उनको लोकप्रियता अहिले खस्केको अवस्था र त्यो लोकप्रियता खस्केको अवस्थामा त्यो लोकप्रियता लाई एन्टी पाकिस्तानी मुभमेन्टमा बदल्नका निमित्त मोदीले यो काश्मीर घटनालाई प्रयोग गर्दैछन् भन्ने पनि छ। र यदि अहिले जो हल्ला चलेको छ अथवा भारतले पाकिस्तानमाथि अब सैन्य कारवाही गर्दैछ, त्यति बेला अफगान क्वाड एक्टिभ हुन्छ, किनभने अफगान क्वाडमा इरान, रुस, चीन र पाकिस्तान सामेल छन्। त्यो स्थिति भारतका निमित्त अझ 1962को, किनभने यो त्यति बेलाको पाकिस्तान होइन जुन समयमा भारत र पाकिस्तान युद्ध भएको थियो सोभियत सङ्घसँग जोडिएर। अब अहिले पाकिस्तान जस्तो, किनभने ट्रम्पले पनि बिचको बाटो राखेका छन् र स्वयं खालिस्तानी विद्रोही नेता गुरबत सिंहले यदि भारतले पाकिस्तानमा आक्रमण गरे खालिस्तान विद्रोह चर्किने भनेर दिएका छन् भनेपछि ट्रम्प दुवैतर्फ खेलेका छन्, किनभने पाकिस्तानको सेनामा प्रभाव छ, अमेरिकनहरूको प्रभाव छ। त्यसकारण उनले अमेरिकनसँग पनि के भन्दा स्पेस चाहिँ के भन्दा ट्रम्पले राखेका छन् र यता उनले भारतसँग पनि स्पेस राखेका छन्, किनभने ब्रिक्सबाट भारतलाई अलग्याउन सकिन्छ कि भन्ने कुरामा भारतसँग पनि स्पेस राखेका छन् र उनले पाकिस्तानसँग पनि राखेका छन्। त्यसकारण यो दुइटै किताबाट भारतलाई जान सम्भव छैन। त्यसले पाकिस्तान फेरि कहाँनिर छ भने एकातर्फ पाकिस्तानी सेनामा अमेरिकन प्रभाव रहेको अवस्था र अर्कोतर्फ अब अफगान क्वाडमा पाकिस्तान गइसकेको अवस्थामा त्यहाँ एक्टिभ हुँदाखेरि अफगान क्वाड एक्टिभ हुने सम्भावना चाहिँ बढी रहेको हुनाले धेरै चाहिँ के भन्दा भारतलाई डबल खेल्ने चाहिँ स्पेस छैन। र यदि अहिले रलाई पश्चिमाहरूलाई माइनस गर्ने कुरामा नेपालमा एक्टिभ गराएको हो भने अब त्यसका परिणामहरू के त्यो समीक्षा गरेको, जस्तो के दरबार हत्याकाण्ड गराउने कुराको समीक्षा गरेको अथवा माओवादी सीमापार आतङ्कवाद चलाउने कुराको भारतले समीक्षा गरेको हो होइन हो भने त्यो परिणाममा अब त्यो देखिन बाँकी नै छ। तर अहिले त्यस्तो छैन, किनभने अहिले परिणाममा त्यो चाहिँ देखिएको छैन। किन देखिएको छैन भने भारत तिनतिर खेलेको छ। एकातर्फ राजावादी आन्दोलनमा पनि कतिपय आरएसएसको उच्च तहका अधिकारीहरू मार्फत राजावादी आन्दोलनमा पनि उनीहरू चाहिँ के भन्दा खेल्न खोजेका छन् र त्यहाँ पनि उनीहरू आफ्नो कोणबाट क्रियाशील हुन खोजेका छन् भने यता उनीहरू समाजवादी मोर्चाको नाममा प्रचण्डले चलाएको गणतन्त्रको रक्षार्थ मुभमेन्टभित्र पनि उनीहरू नै देखिन्छन् भने यता शेरबहादुरको विकल्पमा शेखरलाई अगाडि आरएसएसले अगाडि बढाएर हिन्दू गणतन्त्र या हिन्दू राज्यको नाममा पनि ऊ खेल्न खोजेको। त्यसले यो धेरै मोर्चाहरूमा इन्डियनहरू अहिले खेल्न खोजेका छन्। तर के छ भने मालदिप्सबाट किनारा लागेको इन्डियन, पाकिस्तानसँग शत्रुता मोलिरहेको इन्डियन र अफगानिस्तानबाट किनारा लागेको इन्डियन, श्रीलङ्काबाट किनारा लागेको इन्डियन त्यो नेपालमा र आफै घरेलु आन्तरिक अन्तर्द्वन्द्वमा अल्झिएको इन्डियनलाई त्यति खेल्न चाहिँ सहज छैन, त्यति खेल्न चाहिँ सहज छैन। र मुख्य नेपालको के भन्दा आन्तरिक शक्ति नै हो, यहाँको जनता र सेना हो र मुख्य कुरा यहाँको सेना नै हो। चाहे दरबार हत्याकाण्डको प्रश्न होस् या गणतन्त्र घोषणाको प्रश्न, यो व्यवस्था नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्ने न त प्रचण्डले ल्याएको व्यवस्था हो, न त यो व्यवस्था गाडा चढेर अमेरिका जानु र गणतन्त्र आउनु उस्तै हो भन्ने के भन्दा केपी ओलीले ल्याएको व्यवस्था हो। जेल त बस्यो होला नि, जेल त के भन्दा मान्छे मारेपछि अपराधीहरू बस्छन्, आजन्म कैद बस्छन्, उहाँहरू झापामा मान्छे मारेर बसेको हो। त्यो कुनै त्यसलाई राजनीतिक रङ्ग दिइयो। त्यो एउटा त्यो केशरबहादुर विष्टजीले भनेको कुरा ठिकै हो त्यो, किन झापामा मान्छे मारे अपराधमा बसेका हुन्, त्यसलाई राजनीतिक रङ्ग दियो, फरक त्यति मात्रै हो। पञ्चायतले माफी दियो, त्यो गल्ती चाहिँ पञ्चायतले चाहिँ गरेको हो, किनभने अपराधीलाई माफी दिनु पञ्चायती सरकारको पनि त्यो चाहिँ गल्ती थियो होइन, त्यो रङ्ग दियो। त्यसले यो गणतन्त्र यिनले ल्याएको होइन, न त 11 वर्षसम्म नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्नेले ल्याए, न त गाडा चढेर अमेरिका पुग्नु र गणतन्त्र आउनु उस्तै हो भन्नेले यो राजाले के भन्दा अमेरिकन मोडलको बेबी किङ र इन्डियन मोडलको सांस्कृतिक राजा अस्वीकार गरिसकेपछि सेनाले धोका दिएर आएको गणतन्त्र हो। अब परिस्थिति अब सेनाको काबुमा पनि छैन, किनभने भारत आफैमा आन्तरिक द्वन्द्वमा छ।
र भारत एउटा राष्ट्र पनि होइन, त्यो 555 रजौटाहरूको एउटा सङ्घ हो र यो कति बेलै पनि विघटन हुनसक्छ। ब्रिटिसहरूले इस्ट इन्डिया कम्पनी मार्फत एउटा आफ्नो व्यापारिक उद्देश्यका लागि बनाएको सङ्घ हो र उनीहरूले जाने बेलामा हिन्दुस्तान र पाकिस्तान विभाजन गराए र उनीहरूले त्यो के भन्दा जातीय, क्षेत्रीय र धार्मिक हिंसाको बीजारोपण गरेर नै ब्रिटिसहरूले छोडेका छन्। आज पनि भारत कमनवेल्थभित्र छ, त्यो कुनै स्वतन्त्र राष्ट्र पनि होइन। जस्तो केही समय मात्रै एकजना इसाई धर्मगुरुको मृत्युमा उसले 3 दिन के भन्दा झन्डा झुकायो, किनभने कमनवेल्थका राष्ट्रहरूलाई त्यो निर्देशन थियो। त्यसले त्यो एउटा स्वतन्त्र राष्ट्र पनि होइन। त्यसले गर्दा भारतको अहिलेको सरकार हिन्दू के भन्दा नारामा हिन्दू भए पनि यो हिन्दूहरूको रक्षा र संरक्षण गर्ने सरकार पनि होइन, यो के भन्दा क्रिप्टो हिन्दू हो होइन। यो 67% त्यहाँ वैष्णवहरू छन्, उनीहरू कृष्ण क्राइस्ट अवधारणा बोक्छन्, इस्कन, साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण यी आदि इत्यादिहरू उनका जो विङहरू छन् त्यो विङसँग जोडिएको छ र त्यो वास्तवमा यिनीहरू शुद्ध हिन्दू पनि होइनन् होइन। त्यसले प्रश्न के हो भन्दा यो हाम्रो आन्तरिक हो र नेपालमा यो अहिलेको अराजकता सेनाको कारण आएको अराजकता हो, सेनाले एकीकरणको लिगेसीमाथि घात गरेको कारण आएको अराजकता हो। यदि सेना करेक्सन हुँदैन भने बहुध्रुवीय विश्वतर्फ गइसकेको नेपाल अब होइन, अब यदि बढी पश्चिमा कोणबाट अथवा इन्डो पश्चिमा कोणबाट यहाँ खेल्न खोजिन्छ भने बेत्रावती सन्धि पुनर्जागृत हुनेछ। जो बेत्रावती सन्धि चीनसँग भएको थियो बहादुर शाहकालीन समयमा, त्यसमा के छ भन्दा नेपालमा आवश्यक परे चिनिया सेना पनि आउन सक्ने भन्ने त्यो सन्धिभित्र छ। त्यो सन्धिलाई अब हामीले के भन्दा क्रियाशील बनाउनु पर्ने अवस्था पनि यदि यो किसिमले यदि करेक्सन हुँदैन यहाँको सेना त्यही 58 जेठ 19कै नीतिमा छ अथवा 64कै नीतिमा छ अथवा त्यो दम्ब यहाँका सेनाका जनरलहरूलाई अमेरिकन र इन्डियनहरू भएपछि हामीले जे गर्दा पनि हुन्छ भन्ने दम्ब छ भने अब बेत्रावती सन्धिलाई हामीले चाहिँ क्रियाशील गराउनु पर्छ र निर्णायक लडाइँ हामीहरू चाहिँ के भन्दा लड्नुपर्छ र निर्णायक लडाइँ लड्न सकिन्छ, किनभने विश्व पनि बहुध्रुवतर्फ गइरहेको अवस्था छ। किन भन्दा ब्रिक्सदेखि लिएर होइन विभिन्न मोर्चाहरूमा के भन्दा अमेरिकनहरू कमजोर बन्दै गइरहेको अवस्था पनि छ। त्यसले समय हाम्रो अनुकूल छ, तर हामी अहिले वैचारिक रूपमा रक्षात्मक अवस्थामा भए पनि, किनभने विचारधारात्मक रूपमा विश्व नै के भन्दा हामीले जुन विचारधारात्मक धारा यहाँ बोकिरहेका छौँ त्यतातर्फ गइरहेको अवस्थामा बेत्रावती सन्धि जो बहादुर शाहकालीन समयमा बनेको थियो त्यसलाई हामीले पुनर्जागृत गर्नुपर्छ। र अब भारतको मानार्थ सेना यदि यो सेना बन्छ भने चीनको पनि मानार्थ सेना चाहिँ बन्नुपर्छ। बेत्रावती सन्धिलाई पुनर्जागृत गरेर त्यो दिशामा हामीले पहल पनि गर्नुपर्छ र मुद्दा पनि अब उठाएर जानुपर्छ। धन्यवाद।